Hello Binu, good morning.
Hi, good morning.
आज चाहिँ हामी उठ्नलाई 8:30-9 बज्यो, किनभने आज चाहिँ विकेन्ड हो। विकेन्डमा हामी प्रायः जसो छुट्टी भएको दिन चाहिँ ढिलो उठ्छौँ। अनि आज चाहिँ बिनुको स्पेसल दिन छ फेरि। अनि आज बिनुको चाहिँ तीज प्रोग्राममा डान्स पर्फर्मेन्स छ। एकदम एक्साइटेड छिन् ऊ, नाच्न भनेपछि एकदमै इन्ट्रेस्टेड मान्छे हो। अनि अब के के भेला पार्दैछिन्, के के लाएर पर्फर्मेन्स गर्ने हो होइन। साडी पिन यताउति के के बिर्सिन्छ हो, सबै कुरा ख्याल गरेर लग है। फेरि उहाँ पुगेर ल्या यस्तो ल्याउने बिर्सेछु भन्ने होइन, मैले दुःख पाउँछु फेरि।
मतिर पुर्याइदिन आउने जस्तो। मैले चाहिँ साडी पिन तिनवटा रातो साडी हो, अनि तिनवटा साडी बोकेँ, अनि त्यहाँ ए साडी पिन बोकेँ, अनि त्यहाँबाट यो लाछा बोकेँ, साडी चोलो पेटीकोट बोकेँ। चप्पल चाहिँ बोक्दिनँ किनभने चप्पल लाएर नाच्ने पनि होइन, जाँदाखेरि साडी लाएर जाने पनि होइन। अनि पर्फ्युम बोकेँ होइन, अनि त्यहाँबाट सिन्दुर बोकेँ, अनि त्यहाँबाट लिपस्टिक बोकेँ, अनि यो बोकेँ पख्नु है त, भ्यासलिन एनी टाइम। यो बाह्रै महिना ओठ फुट्ने मान्छेले भ्यासलिन त बोक्नु परिहाल्यो। अनि त्यहाँबाट पर्स बोकेँ, प्रेस्टो पैसा भएको पर्स। अनि त्यहाँबाट यो ह्यान्ड क्रिम मैले लाउने भनेको चाहिँ यति नै हो, यति बोकेँ।
यो चाहिँ हाम्रो नेपालबाट ल्याएको लगेज होइन, यसमा चाहिँ अब यस्तै यस्तै सामानहरू राखेको हुन्छ।
मेरो हालेर चस्मा बोकेँ, गर्मी भयो आँखा हेर्न सकिनँ भनेर। अनि त्यहाँबाट माइली तिलहरी बोक्छु, धेरै झ्यामल्याङ झुम्लुङ केही लाउँदिनँ। माइली तिलहरी लाउँ कि यो लाउँ?
माइल तिलर ल्याऊ योभन्दा।
फेरि सुन बोकेर हिँड्ने डर लाग्छ क्या मलाई।
के डर, त्यस्तो केही हुँदैन यहाँ।
हुँदैन मेरो पनि। अनि त्यहाँबाट टिका कत्रो यत्रो लाउँ कि अलिक सानो लाउँ?
ठिकै ठुल्ठुलै लगाऊ, तिम्रो ठुलै सुहाउँछ टिको प्रायः जसो।
ठुलो भएन त यो त।
धेरै ठुलो छैन।
हो त्यसो यो बोकेँ ल त, यो बोकेँ। माइली तिलहरी नै बोक्छु। अनि कानमा फेरि के लाउनु त माइली तिलहरी? त्यही सुनकै लानु? यहाँ डर लाग्यो मलाई त। अनि
कानमा पनि माइली तिलहरी लगाउँछ त सुनको?
सुनको अर्को,
के बोलेको त अनि?
सुनको कानको
सुनको कानको माइली तिलहरी
नै, सुनकै कानको अर्को क्या, अर्कै थोक।
अर्कै अर्कै थोक, कानमा के अर्कै थोक?
पिन्जडा पिन्जडा। ल चप्पल लाँदिनँ किनभने अर्कै लुगा लाएर जाने हो, पेन्ट सेन्ट के चप्पल लिएर जानु। अनि के बेबे के हेर्दै थिएँ म, के गर्दै थिएँ?
मलाई हेर्दै थियौ, मबाट फिदा छौ तिमी।
ए जिन्दगीमा नभएको कुरो।
यहाँ बिनु चाहिँ के गर्दैछिन् भने यो लाएर कतिको नाच्न सजिलो हुन्छ, स्टेप गर्न कति गाह्रो हुन्छ हुँदैन भनेर प्र्याक्टिस गर्दैछिन्। कतिको हल्लिन्छ यो लाएकोले बाट निदा ठोकिने हो भनेर के।
बिर्सेँ क्या हो यार।
फेरि उहाँ गएर अकमक्क परेर झर्ल्यो भने फेरि स्टेजबाट केही फरक पर्दैन रहेछ,
यसो गर्दा नि नहलेपछि हल्लिँदैन कि?
हल्लिँदैन।
हुन त गरम भएको चाहिँ राम्रो, यसो यसो हुँदैन नि त गरम चाहिँ होइन।
हो, यही ठिक छ ल। भएन यहाँ सबै उ नगर, सुरुमै तिम्रो डान्स लास्टसम्म हेर्नु पऱ्यो नि त।
हुन्छ होला। म चाहिँ अहिले मस्कारा लभर भएको छु। म मस्काराले बल्ल राम्रो देखिन थालेको छु, पहिला राम्रो देखिँदैन थियो, त्यही भएर मैले मस्कारा पनि बोकेँ, झन्डै बिर्सेँ कि। गाजल साजल चाहिँ लाउँदिनँ, मलाई हेभी मेकअप राम्री पनि देखिँदैन, चनमती जस्तै देखिन्छ, त्यही भएर म खासै मेकअप गर्दिनँ। ए sunscreen, oh my God, sunscreen त कसरी बिर्सेँ होला। सनस्क्रिन बोकेरै जान्छु, लाउँछु पनि, उहाँ गएर लाउनु पऱ्यो भने लाउँछु, लाउनु पऱ्यो भने लाउँदिनँ। यो भयो, यो भयो। अनि त्यहाँबाट अर्को कुरा बिर्स्यो भने त फेरि बर्बाद हुन्छ, उहाँ चाहिन्छ नि त। यो चाहिँ माइक मलाई चाहिएमा इफ होइन, माइक चाहिँ अब उहाँ धेरै साउन्ड हुन्छ, गीतहरू ब्याकग्राउन्ड म्युजिकहरू बजिरहेको हुन्छ, अनि त्यो कारणले चाहिँ कपिराइट लाग्छ। फेरि यो पनि हालिराखौँ, भारी हुने रह्यो यार। अरू के के चाहिन्छ होला? टिका पनि हालेँ,
तिमीलाई त केही कुरा बोक्दा भारी नहुनु पर्ने हो।
लिपस्टिक किन कानको भयो,
अब तिम्रो नाकै 3 भारीको छ, अनि त्यो 15 केजीको नाक बोकेर हिँड्नलाई यति नाथे के गाह्रो होला र?
यो भयो, यो भयो, यो भयो, भयो त।
बेबी, 15 केजीको नाकको टुप्पो, यत्रो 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 नाकको टुप्पो बोकेर हिँड्नलाई गाह्रो नहुने मान्छेले यति नाथे बोकेर गाह्रो हुन्छ?
इग्नोर्ड, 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 स्याटअप। ल अब मैले चाहिँ ब्याग रेडी गरिसकेको छु। अब म खानासाना खाएर हामी त भन्दिनँ, तर कस्तो हो मलाई चाहिँ कस्तो भइरहेछ भने एक त अलिकति टाढा भयो लोकेसन, अनि अर्को बुइनी र म नाच्ने भएको थियौँ, उसको चाहिँ काममा छुट्टी नै भएन, अनि मैले एक्लै नाच्नु पर्यो। त्यसमा मलाई एकदमै ब्याड फिल भइरहेछ होइन। अनि त्यसपछि अर्को चाहिँ अब जहिल्यै रमनसँगै हिँडिराख्ने बानी, यता जाँदा रमनसँग जाने, उता जाँदा पनि सँगै जाने बानी। अनि म जान्न ल भन्नुभयो, अनि मलाई कस्तो भइरहेछ एक्लै जानलाई।
म त्यति माया गर्छु मलाई।
माया भन्दा पनि बानी भयो क्या, माया त के लाग्नु, बानी भइसक्यो।
मा राम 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 राम, अपराधी, महाको अपराधी रहेछ।
अनि त्यो कस्तो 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 लाग्ने रहेछ कि एक्लै जानको लागि। हजुरलाई पनि भयो हुन्छ होला होइन, अब धेरै भइसक्यो नि त, दुईजना मात्रै टिङ्रिङ्ग बसेको, अनि एकअर्काको सहारा नै एकअर्का भएपछि अनि जाँदा पनि सँगै हिँड्ने भएपछि कस्तो कस्तो लाग्दो रहेछ क्या मलाई।
यो म हाँस्नु कि रुनु, म अब यसमा खुसी हुनु कि के गर्नु?
त्यो चाहिँ लास्टै भएको छ।
अब माया छैन अरे, छोड्न गाह्रो छ अरे फेरि।
किन दुइटै हुनु, रुँदै हाँस्दै रुँदै हाँस्दै
लत बस्नु भनेकै प्रेम हुनु हो।
हो।
लत बस्नु भनेकै एकअर्काको बानी हुनु हो। बानी हुनु भनेकै प्रेमको लत हो त्यो भनेको।
हो।
तिमीले मलाई धेरै माया गरिदिरहेछौ। I am so lucky. ढेँडो जस्तो देख्यो, त्यस्तो नभन्छ।
म चाहिँ रेडी भइसकेँ स्कार्बरो जानलाई।
कतिको एक्साइटेड छौ नाच्नलाई बिनु?
एक्साइटेड पनि छु, तपाईँलाई छोडेर जाँदा दुःख पनि लागिरहेको।
आमो हो र। यसपालिको तीज चाहिँ तिम्रो नाचेर जाने भयो नि त। अब एकदमै राम्रो पर्फर्मेन्स दिनु होइन, अरू कुरा त्यस्तै उस्तै हो। कन्फिडेन्सका साथ पर्फर्मेन्स दिनु, खतरा नाच्नु, बबाल नाच्नु। वान सेकेन्ड वान सेकेन्ड आओस् सबैले होइन। अरू त त्यस्तै उस्तै हो, मलाई नबिर्सिनु। फेरि नाच्दाखेरि मलाई नसम्झिनु, फेरि एकहोरो होला नाच्दा नाच्दै है। ल हिँड हिँड हिँड।
त्यति साह्रो पनि हुँदैन।
के त्यति साह्रो नि माया गर्दिनँ भन्न खोजेको हो? गड्डी आयो गड्डी। म चाहिँ बिदा गर्न आएको छु, राम्रोसँग जाऊ भन्नलाई होइन। पहाडी साइकल आयो, छोडिदेऊ, साइकल आयो।
हिँड्यो है गाइज डान्स गर्न। गाडी चाहिँ खाली खाली थियो होइन, गाडी मात्रै होइन ट्रेन पनि चढेर जानुपर्ने थियो।
यो चाहिँ पहिलोचोटि होला म ट्रेनमा एक्लै हिँड्दै गरेको। एक्लै हिँड्नु पनि फाइदै हो, बुढाको क्याङ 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 त सुन्नु पर्दैन, आनन्द ढुक्क। मेरो कानलाई चाहिँ धेरै आनन्द भइरहेको। फेरि त्यसका बाजे यो सबवे भनेको त्यो माटो मुनि गुरुरु कुद्ने ट्रेन। एक त एउटा ठाउँबाट अर्को ठाउँ गएपछि यो घोप्टे मोबाइलको गुगल म्याप मरे चल्दैन, के हो के हो।
ल गाइज फाइनली म आइपुगेँ। मैले पर्फर्म गर्न आँटेको ठाउँ चाहिँ क्यानेडी कन्भेन्सन सेन्टर। जसो तसो कस्तो हुँदो रहेछ भने नि, म चाहिँ ट्रेनमा हिँड्ने बानी छैन नि त, ट्रेनमा I mean हिँडेकै छैन धेरै जसो। टोरोन्टो आउँदा हिँड्ने गरेको छ र पनि त्यो अर्को भुइँ ट्रेन त म कहिल्यै हिँडेको छैन, त्यो अन्डरग्राउन्ड होइन, एकचोटि हिँडेको थिएँ। अनि त्यसको लोकेसन खोज्दा खोज्दै मेरो टुप्पी उठ्यो। हेर्नु है, घुमेको घुमै गर्छु, लोकेसनमा पुगेकै देखाउँदैन, त्यसको बाटै देखाउँदैन, बाटो हिँड्दाखेरि त्यो मतलब त्यहाँ हिँडेकै देखाउँदैन होइन, साइको बनाइसक्यो। गाडीको चाहिँ लोकेसन ट्याकट्याकी थाहा हुने, तर यो ट्रेनको चाहिँ पागल बनाउने रहेछ, धेरैचोटि हिँड्नुपर्ने रहेछ क्या यसको बारेमा थाहा पाउनको लागि चाहिँ। अब फाइनली आइपुगेँ। मैले साडी चोलो लगाएको छुइनँ, भित्र गएर नै रेडी हुन्छु भनेर लिएर आएको छु, हजुरहरूलाई भनि नै सकेँ। अनि मैले भनेको थिएँ नि बहिनीले चाहिँ पर्फर्म नगर्ने भइन् भनेर, उसले चाहिँ गर्ने भएर ऊ पनि आउँदैछिन्, उनको काम चाहिँ छिट्टै सकिएछ। अब हामी भित्र गएर रेडी हुन्छौँ हामी होइन, म अहिले रेडी हुँदै गर्छु, हजुरहरूलाई के गर्छु कसो गर्छु सबै देखाउँदै बस्छु है त। खोइ यो ढोका त खोलिँदैन त, ढोका खोलेको लक छ के हो खोइ, पछाडिबाट जाने हो कि अगाडिबाट चाहिँ एन्टर गर्ने ठाउँ रहेन रहेछ, ढोका खुल्दैन रहेछ, पछाडिबाट जा भन्यो। कसरी भन्छ भन्नु न, के अरे ढोका खुल्यो अनि ढोका खोलेर भित्र पस्न खोजेको वाट भन्नु, अनि here is Nepali program going on right भनेको, yeah go back side, back side, go back side गर्छ। आयो कति हाँस्नु। यो चाहिँ माहौल हो यहाँको, यसरी सेट रहेछ अनि उपर चाहिँ सेट रहेछ पर्फर्म गर्ने। चेन्ज गर्नको लागि चाहिँ सानो कोठा रहेछ है, यसमा बसेर चेन्ज गर्नुपर्ने होइन, साडी लगाउन आउँदैन, युट्युब हेर्दै लगाउनु पर्ने हुन्छ। सो ला मोबाइल पनि चार्ज छैन, ए रहेछ चार्ज गर्ने ठाउँ रहेछ यहाँनिर, चार्जमा हालिदिन्छु अनि त्यहाँबाट साडी लगाउँदै बस्छु, के गर्नु।
हाई गाइज, हामी चाहिँ रेडी भइसकेका छौँ भन्दा पनि साडी चाहिँ लगाइसकेका छौँ। अलिअलि बेरबार पाऱ्यौँ अनि एकजना म्यामले चाहिँ हेल्प गर्नुभयो। Thank you so much यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ। अनि अब हाम्रो कपाल बाँध्न बाँकी छ। अनि पोते सिन्दुर लगाएकी छुइनँ मैले, उसले चाहिँ लगाइवरी आएकी रहेछिन्। अनि हामी प्र्याक्टिस गरेका छैनौँ, अब प्र्याक्टिस गर्छौँ अनि त्यसपछि हाम्रो डान्सको पालो आउँछ नाच्ने। हामी चाहिँ यस्तो देखेका छौँ, कस्तो लागिरहेको तिमीलाई?
हजुर राम्रो एकदम।
तिमी पनि राम्ररी देखेको छौ। ऊ चाहिँ बाठी भएर हरियो पोते लगाएर आइछे, म चाहिँ रातोमा रातै पोते भयो। पोते चाहिँ अलिकति खुलेन, तर not a big deal. हामी चाहिँ एकदम राम्ररी देखिसकेका छौँ। अब हाम्रो डान्स पर्फर्मेन्स छ, अहिले हामी प्र्याक्टिस गर्छौँ। ल हाम्रो प्र्याक्टिस पनि हेरिहाल्नु न त एकचोटि। ल
हो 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 टुटुरु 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 माइती घर माइती घर माइती। ओरिजिनल म्युजिकले त कपिराइट लागिहाल्छ। हामीले डान्स गरेको चाहिँ इन्स्टाग्राममा हाल्छु, टिकटकमा हाल्छु। इन्स्टाग्रामको आइडी चाहिँ मैले स्क्रिनमा दिए जस्तै binu_adhikari3 हो कि फलो गर्नु ल। अनि त्यसपछि भिडियो पनि हेर्नु ल, मैले त्यहाँ हालेको हुन्छु। हाम्री बहिनी सुकृतिलाई पनि मान्नै पर्छ, दिनभरि टट्टुराम पाण्डे हुन्जेल काम गरेर पनि आएर कस्तो मजाले नाचे कि क्या। अझ स्न्याक खान आँटेको है हामी, सर्प होइन है गाइस, अर्कै स्न्याक।
मासु आयो मासु। अनि कि हाम्रो लिपस्टिक छ होइन, त्यही भएर जान्छ कि भनेर यसरी खानुपर्छ।
गाइज, हामी चाहिँ तिजमा आएको छौँ। उहाँहरूको नाच थियो, मेरो बजाउने पर्फर्मेन्स थियो।
त्यसपछि हामीले डान्स गर्दै रमनलाई फोन गरेर देखायौँ, जेलस गरायौँ एकछिन होइन। लु हेर्नु त, लु हेर्नु, कसलाई चाहिँ तिज लागेको रहेछ, छोरा मान्छेलाई कि छोरी मान्छे? म त छोरा मान्छेलाई बढी तिज लागेको देखिरहेको छु त भिडियोमा। लास्टै रमाइलो गर्नुभयो क्या उहाँहरूले चाहिँ, जस्तो जुन गीत बजे पनि नाचेको नाचै नाचेको नाचै। यसो हामी पनि नाचेको भिडियो त चाहिहाल्यो नि भनेर भाइलाई भिडियो खिच्न दिएको। कति चाहिँ हल्लाइदिएछ भिडियो भने नि फेरि अनुहार चाहिँ ठ्याक्कै मिस नेपाल हुने हुने खालको छ कि भिडिएन, नत्र भए जित्थे पनि होला होइन। अब मिस नेपालको भाइब्सको लागि भए पनि हल्का मोडलिङ गरौँ न भनेर मोडलिङ गर्दैछु है गाइस, हेर्नु ल। अब फुल गीत लगाइदिन मन थियो नि, लगाउनु त के गर्नु, कपिराइट लागिहाल्छ। त्यही भएर यहाँदेखिको गीत चाहिँ आफै मनमा नै गाउँदै हेर्नु ल। अनि कि म पनि लास्टै ट्यालेन्टेड मान्छे रहेछ हौ, क्याट वक, बफ्यालो वक, सब वक आउँदो रहेछ। अनि मौका मात्रै नपाएर हो कि मौका पाएको थियो भने मैले यो संसार खाइसक्ने। लेडिजहरूको सकेपछि कपाल पनि आउनुभयो, अनि यसरी सिङ्गल सिङ्गल जेन्ट्सहरू पनि आउनुभएको थियो। उहाँको पर्फर्मेन्स चाहिँ मलाई बबाल लाग्यो है। स्टेजमा आएर यतिको गर्न सक्नु भनेको चाहिँ नि हिम्मत हुनुपर्छ, हिम्मत।
Hi hi hi.
स्क्रिनमा रहेको परिकारहरू चाहिँ हामी खाँदैछौँ। हाम्रो निस्किने बेला हुँदै थियो, भोक लागेको त थिएन र पनि अब हिँड्ने बेलामा यसो खाउँ न, भरे घर गएर भोक लाग्यो भने कसले पकाउँछ भन्ने प्रश्न आउँछ नि त।
12:25 भयो, यतिखेर घर आइपुग्यो। अब सुत्ने बित्तिकै उठ्ने बेला हुन्छ, 4 बजेको काम छ। गड मरे म त। Okay guys.
बिहान बेलुका चिसो चिसो हुन थालेर म चाहिँ अचानक बिमारी भएँ, त्यही भएर भिडियो हाल्नै पाइनँ तिजको, छिट्टो ढिलो ढिलो भयो। हेर्नुहोस्, रमाइलो गर्नुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई।